जीटीएको चिफ कसले भन्यो म हुन्छु भनेर 13 महिनाको लागि? जीटीएको चिफ 13 महिना हुनुको लागि चाहिँ म यहाँ पग्ला हो है, पग्ला हो। जीटीए होस् कि गोर्खाल्यान्ड होस् कि के, जनताको माझमा गएर म्यान्डेट मागिकन हामी अगाडि बढ्छौँ है। त्यो जीटीएको कुर्सीमा बस्नु होइन, तर एउटा रिस्पोन्सिबिलिटी हो। रिस्पोन्सिबिलिटी के हो कि भ्रष्टाचार हुने ठाउँ लालकोठीमा भ्रष्टाचार भयो भने भोलि गोर्खाल्यान्ड किन नआओस्, भोलि सिक्स सेड्युल किन नआओस्, भोलि युटी किन नआओस्। आज 100 रुपियाँमा भ्रष्टाचार हुँदैछ नि, अहिले 313, 420ले काम पाउँदैछ नि झन्डी समाएर। त्यति बेला हजार हजारले झन्डी समाएर काम पाउँछ है। भ्रष्टाचार अहिले 140 करोडको मुसुर र मुसुर दालको घोटाला हुँदैछ नि है। भोलि गोर्खाल्यान्ड नै आओस् न, भोलि युटी नै आओस् न, भोलि सिक्किमसँग मर्जरै होस् न है, कतिको चाहिँ दैदाली हुन्छ। नागाल्यान्डले राज्य पाएको कति भयो? नागाल्यान्डले राज्य पाएको कति भयो? आज यहाँ भन्दा 100 गुणा ज्यादा भ्रष्टाचार त्यहाँ हुँदैछ। नागाल्यान्डको बाटोहरू दार्जिलिङको बाटो भन्दाखेरि नराम्रो, सबै गोजीभित्र खान्छ है। सो त्यसकारण जसले चाहिँ भन्दैछ सत्ताको लोभी, कहाँ चाहिँ सत्ताको लोभी हो प्रभु? आमामा, गर्नुहोस् न सत्ताको लोभ तपाईँहरू। परिवारको छोराहरूको छोरीहरूको भाग काटेर करोड करोड रुपियाँ सेवा गरेर चाहिँ एउटा नाथे एउटा सभासदलाई 8,000 रुपियाँ स्यालेरी नदिनु सक्ने जीटीएमा चाहिँ तपाईँ हामी राल चुहाउँछ? होइन। भ्रष्टाचार है, इतिहास यो 17को जस्तो होइन, जहाँ चाहिँ आन्दोलन हुँदा हुँदा सरकारले माथि टपक्कै हाल्यो है। यो चाहिँ हामी इलेक्टेड भएको चाहिँ 4 वर्ष हो। 4 वर्ष अगाडि इलेक्टेड भएर जनताले म्यान्डेट दिएर हामीलाई 8 जना जिताएको, त्यहाँबाट 2 जनालाई हर्स ट्रेडिङ भन्छ है, हर्स ट्रेडिङ गरेर आज 17को आन्दोलन बिगारेर हामी चौकीमा बसेको होइन, चौकीमा बस्ने पनि छैन। तर भ्रष्टाचार है, भाइ भतिजावाद है, चानाको घोटाला, रासिनको घोटाला है, टिचर नियुक्ति घोटाला, हाम्रो जमिनहरू 60 सालसम्म एउटा परिवारलाई, अनि साइलाबा सुभाष घिसिङज्यूले किनेको वेस्ट बेङ्गल गभर्मेन्टमा एउटा परिवारलाई है, PR Adhikari sir this is not good, के को डिसिसन? भ्रष्टाचार कसरी भ्रष्टाचारीहरूलाई पक्रिनु पर्छ। हामी बङ्गाल जस्तो त्यो अन्डा फ्याँक्ने होइन नि, लिगल प्रकारले डिसिसन चाहिँ के हो? जीटीए को चिफ एक्जिक्युटिभ भएर बस्ने छैन, यति पनि लोभ छैन, दाल गल्दैन, यो जीटीए को चिफ हुनु इच्छा छैन। तर मुखमा राम राम बगलमा छोरी याखा, अमित याखा के को छुरी, के को छुरी, कसलाई छुरी, घेराउ गर्ने, लु आइज आऊ हाम्रोमा के छैन, मन सफा छ, सिधा छ। भ्रष्टाचारीहरू चाहिँ पक्रा पर्नै पर्छ। पहिला आइला आयो, आइलामा पुरा 400 करोड खर्च भयो, जीटीए साइन भयो, तुर्यो आइलाको कुरा। सुभाष घिसिङज्यूले 127 करोड राख्यो, आन्दोलन भयो, तुर्यो 127को हिसाब है। 2017मा आन्दोलन थाल्दा फाइलहरू जल्नु थाल्यो है, 135 करोडको हिसाबै आएन। आज चाना घोटाला, टेटमा घोटाला के गर्दाखेरि चाहिँ गोर्खाल्यान्ड पङ्क्ति म पत्याउनु, गद्दार चाहिँ को अन्त? के को लागि गद्दार? हामी जतिजना भेट्यो, हामीले एउटा भनेको छ, सिस्टम चेन्ज हुनुपर्छ। हामी जहाँ छौँ ठिकै छौँ, भोलि बेङ्गल सरकारले के दिन्छ राम्रो दियो भने यो तुरी गयो त। तर आजको दिनमा है, आजको दिनमा गोर्खाल्यान्ड पनि पायो भने, चोरहरूले आज 100 करोड खाँदैछ भने भोलि 1000 करोड खायो भने तपाईँको त्यो गोर्खाल्यान्डमा चाहिँ बस्नु सक्दिनँ म। जहाँ चाहिँ चोर पनि त्यहीँ, पुलिस पनि त्यहीँ, त्यो खाले गोर्खाल्यान्डबाट चाहिँ मलाई मुक्त दिनुहोस्। तर दामी गोर्खाल्यान्ड, ट्रान्सपेरेन्सी, पैसा रुपियाँ के आउँदैछ है, पैसा रुपियाँ के गर्दैछ है, जीटीएमा कति पैसा छ, कुन चाहिँ ब्याङ्कमा कति कति पैसा छ, सरकारबाट कति पैसा आयो, यो गाउँमा के गर्यो, त्यो हुनुपर्छ कि पर्दैन है। सो त्यसकारण है तपाईँहरूले जे भन्नुहुन्छ भन्नुहोस्, हृदयमा हामीलाई लाग्छ कि आउँदो तिनवटा चिज हो है। हेर्नुहोस्, यो पर्मानेन्ट पोलिटिकल सल्युसनमा जीटीए जेसुकै होस् इलेक्टेड बडी हो। जीटीए 3 को छैन अधिकारी भाइ, 3 होइन, यो जीटीए नै हो। जीटीए पहिला 2012 लायो नि गोजा मोमोले, अनि त्यसको पछि अनित दाजुले जित्यो, त्यही जीटीए हो। जो जोले साइन गर्यो, जो जो इलेक्सन लडेर जित्यो। आज विमल दाजुको पनि एकजना सभासद छ, सुरज भाइ है, राम्रो भाइ छ। सो प्लिज जीटीएमा 3, 4, 5 भन्ने होइन। जीटीए आज जे छ त्यही छ, सभासदहरू हामी त्यही छ, सरकारले हामीलाई टुप्पाबाट हालेको छैन। यस हाउस बनाउने आजको दिनमा हाम्रो तागत छ है। सो त्यसकारण करप्सन केस नम्बर 1, जो जोले भ्रष्टाचार गरेको छ एक्जाम्पल हुनुपर्छ। जति नै ठुलो मान्छे होस् न, करप्सन गरेको भने झेल नेल भएन भने भोलिको दिनमा पब्लिक पैसासँग नेताहरू चाहिँ यताउति चलाउनु डराउनुपर्छ, नम्बर 1। नम्बर 2, जुन चाहिँ पोलिटिकल पर्मानेन्ट सल्युसन भन्दैछ, जुन चाहिँ आजसम्म जीटीए को है पर्मानेन्ट पोलिटिकल सल्युसनमा जीटीए को वरिष्ठ नेतृत्वहरू अगाडि आएर चाहिँ जीटीए को एउटा भाग हुनुपर्छ, स्टेक होल्डर। नम्बर 3 के हो भन्दाखेरि हामीलाई त्यो आतुर छैन कसको कन्ट्र्याक्ट, कसलाई काम दिने, सरकारले चलाओस्, पैसा रुपियाँमा हामी इन्भल्भ किन हुनु, इच्छा नथिङ, सरकारले चलाओस्, डेभलपमेन्ट गर्छ कि कन्ट्र्याक्ट दिन्छ कि के दिन्छ, that's fine, गरोस्। तर भ्रष्टाचार नम्बर 1, भ्रष्टाचारमा चाहिँ काम हुनैपर्छ। Number 2, political permanent solution satisfactory जातिलाई भएन भने यही मान्छे हो सेटिस्फ्याक्ट्री, जनतालाई सेटिस्फ्याक्ट्री। त्यो मान्छेलाई 17को जस्तो आन्दोलन, ए 7को जस्तो आन्दोलन लगेर न त सिक्स सेड्युल भयो न त गोर्खाल्यान्ड भयो, 20 साल बितिसक्यो। त्यो समय नष्ट गर्ने हाम्रो सोच विचार छैन। तर हाम्रो कन्स्टिट्युसनल बलियो है, जमिनको अधिकार, चिया बगानको 220को जीवन, यो सबैबाट हामीले मुक्त गर्नु सक्यो भने यसको लागि निगोसिएट गर्ने जीटीए को सभासद। अनि थर्ड, जे डेभलपमेन्ट काम हुन्छ, जे त्यो सरकारले गरोस्, त्यसमा हाम्रो आँखा गाडेको छैन। कसको के, कसको बाँकी, कसको के गरोस्। तर गोर्खाल्यान्ड पनि होइन, भ्रष्टाचार गर्ने होइन, पब्लिक पैसा खाएर होइन, हिसाब किताब नभएर 600 करोड दिएको थियो 2017 7को आन्दोलनमा, त्यसको पछि 2012मा 135 करोडको हिसाबै छैन, हिसाबै छैन। आजको दिनमा यो इलेक्सनको अगाडि डिजास्टरको 200-300 करोडको काम भयो। आज भरत गाउँ गाउँमा जाँदैछ, एउटा ढुङ्गा यहाँदेखि यहाँ छैन, पेपरमा मात्रै। यस्तो यस्तो खाले उत्यो गर्नु होइन। हाम्रो कर्तव्य हो आउँदो है जुनै व्यवस्था सेपरेट स्टेट गोर्खाल्यान्ड नै किन नहोस्, सिक्स सेड्युल युटी नै किन आओस्, सिक्किमसँग मर्जको कुरा पनि किन नहोस्, तर भ्रष्टाचारी नेताहरूसँग चाहिँ अब हामीले कारवाही गरेन भने विगतको दिनहरू जस्तो बिर्सिँदै गयो अरे, त्यहाँदेखि यहाँ हामी गरिबको गरिबै भएर बस्छौँ। हाम्रो युवाहरू तल्ल नै काम गर्नु जानुपर्छ। आज टुरिस्ट सिजनमा हेर्नुहोस् न, घुम जोर बङ्गलादेखि यहाँसम्म 4 घन्टा किन? भिजन खै? त्यो चौकी मात्रै, त्यहाँ चौकीमा मात्रै बस्नु। यहाँ चौकीमा बस्ने कुन कुन पार्टीहरू छ सबै आउँदो दिनमा तपाईँहरूले चाल पाउनुहुन्छ। सबै पार्टी जीटीए को कुर्सीमा बस्नु सबै आतुर, तर आतुरता मात्रै भएर हुँदैन नि त। त्यहाँ पुगेर चाहिँ रिस्पोन्सिबिलिटी के हो? हाम्रो युवाहरूमाथि रिस्पोन्सिबिलिटी के हो? हाम्रो मुद्दामाथि, हाम्रो चिया बगानमाथि, हाम्रो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक सहरमाथि जीटीए भनेको म्युनिसिपालिटीलाई निरीक्षण गर्नु सक्छ, जीटीएले निरीक्षण गर्नु सक्छ, तर यो सबै आजसम्म कसले गरेको छ? सो त्यसकारण नम्बर 1 मुद्दाको लागि हामी सभासदहरू स्टेक होल्डर्स हुनुपर्छ। नम्बर 2 भ्रष्टाचार निष्पक्ष। आज जतिजना हाम्रो सभासदहरू आयो, कुरा गर्यो, तपाईँहरूको माथि पनि कारवाही भयो भने तपाईँहरूले के भन्नुहुन्छ भन्दाखेरि हामी एकदम खुल्ला हृदयसँग हामी जाँच, हाम्रै माथि जाँच। अरे इन्फर्मेसन आउँदैछ उहाँहरूकोबाट, इन्फर्मेसन आउँदैछ। उहाँहरू त सत्तामा हुनुहुन्थ्यो नि त, उहाँहरू त सत्ताधारीसँग उठाइ बसाइ कहाँ कहाँ के सबै उहाँहरूले चाल पाउनु भएको छ नि त है। सो यो दार्जिलिङको लागि नराम्रो चिज होइन। हामी बङ्गाल सरकारसँग है डिस्कसनमा है झगडा पर्ने होइन। यहाँ आन्दोलनको बाटो लगेर फेरि 20 साल 2007 देखि 2026 सम्म न त सिक्स सेड्युल, न त गोर्खाल्यान्ड, न त के, समय नष्ट गर्नु हामी होइन। मेरो साथी मोहन घिसिङ होस् कि विमल दास, सबसँग कुरा गर्ने है, सबै गरेर यसमा चाहिँ काम गर्ने। सो त्यसकारण तपाईँहरूले पत्याउनुहुन्छ फाइन, पत्याउनु हुँदैन फाइन, हामीले काम गरेको गरेकै हुन्छ, काम गरेको गरेको हुन्छ। सत्ता छ सत्ता छैन, अनि प्लिज है त्यो पावर, त्यो चिफ एक्जिक्युटिभ, त्यो कुनै के हुनु इच्छै छैन, इच्छै छैन है। 360 करोड मात्रै जीटीएलाई बङ्गाल बजेट खाना त हो भाइ, तो खा 360 करोड, हामीलाई के छैन, फाइदा छैन हामीलाई है, घरमै छ है,